नाच्यौ मैछ्याङ तिमी डम्फुको तालैमा, ओ माया तिमीलाई देऊ मलाई, बिहे गर्छु आउने सालैमा।
भो भो च्याङ्बा म त फस्दिनँ जालैमा, बिहे गरी छाड्यौ भने कसले पाल्छ नि कालैमा, बिहे गरी छाड्यौ भने कसले पाल्छ नि कालैमा। शेर्पा लाइनको पनि सुन्नु है त। हजुर। होसी आजु ngani mondai da kere mola jande kene tongwe sisi segi sopsa tongsa ki bela।
छेउमा आइजङ घरङ डम्फुकी तालैला, डम्फुकी जिङ्ने छेडङ्गी जिङ्गाला मेन्दगी
कोही बाला।
हामी ट्राई गर्दैछौँ, सिक्दैछौँ, अझै राम्रो गर्छौँ। Thank you very much.
पल सर भन्ने बित्तिकै म्युजिक भिडियोको किङ भन्नुहुन्छ र आज हामी माझमा म्युजिक भिडियोको सुरुवातकर्ता शम्भुजित सर पनि हुनुहुन्छ। सो उहाँसँगको सहकार्यलाई कसरी लिनु भएको छ?
मैले अघि भने, उहाँ त लिभिङ लेजेन्ड हो होइन, अब एउटा लिभिङ हिस्ट्री हो। सो भगवान्सँग एउटा चेलाले चाहिँ हुन्छ नि, भगवान् र चेलाको, भगवान् र एउटा पुजारी भनौँ न, उहाँहरूको सँगसँगै चाहिँ अब सँगसँगै हुनै सक्दैन। सो उहाँहरू भनेको ठुलो मान्छेसँग चाहिँ म सँगै काम गर्न पाएको छु, अति लकी फिल गरेको छु।
शम्भुजित सरलाई पनि एउटा क्वेसन, आज विशेष गरी गुरु पूर्णिमा छ, हजुरलाई त हामी धेरै नै गुरु मान्छौँ क्या, हजुरको बाटो अप्नाउने आइडल मान्ने धेरै छौँ, तर शम्भुजित सरले चाहिँ गुरु पूर्णिमा गुरु भन्नुहुन्छ कि कसको स्मरण गर्नुहुन्छ?
हजुर, thank you. हजुर, मेरो गुरुहरूलाई धेरै स्मरण गर्छु। बिहानै उठेँ र मैले उहाँहरूलाई मेरो आत्मादेखि मनदेखि गुरु ब्रह्मा गुरु देव गुरु देव महेश्वर भन्ने जुन हाम्रो छ त्यो सोचेर उहाँहरूलाई भने कि तपाईँको कुनै पनि क्षेत्रमा कुनै पनि ठाउँको लागि कसैले कसैलाई सानो भनौँ एउटा सद्भावको साथ उसलाई अगाडि बढ्नुको लागि हौसला गर्छ, उसलाई जसलाई चाहिँ जसरी गुरु कुनै पनि क्षेत्र, चाहे त्यो चलचित्रको क्षेत्र होस्, सङ्गीत क्षेत्र होस्, यो प्राविधिक क्षेत्र होस् या व्यापार होस्, कुनै ठाउँमा पनि उसलाई चाहिँ हौसलित गरेर एउटा शिक्षा दिन्छ। त्यो गुरुको लागि चाहिँ आजको दिन पनि एउटा ठुलो कुरा हो। र मैले त्यो मलाई जसले हौसला गरेको थिएँ, मलाई स्कुलको टाइमदेखि पछिसम्म पनि सिकेँ। उहाँ गुरुलाई सबैलाई मैले नमन गर्दै सम्झेँ। Thank you.
पल सरको पनि गुरु चाहिँ कसलाई मान्नुहुन्छ? स्पेसल्ली गुरु भन्दा स्मरण कस्तो गर्नुहुन्छ तपाईँले?
गुरु भन्दाखेरि अब यस्तो सबभन्दा पहिला सबको एउटा चाहिँ आउने एन्सर नै घरको ड्याडी मम्मी हो होइन, सबले बुवा मम्मीलाई नै गुरु भन्नुहुन्छ। अनि तर यो फिल्डमा चाहिँ म अब एडिटर थिएँ पहिला, एडिटिङ गर्थेँ। अनि एडिटिङबाट चाहिँ म यो फिल्डमा छिरेको भएर मेरो गुरु चाहिँ मेरै सानो मुवाको छोरा होइसिन्छ, नितिन चन्द या र नमित चन्द होइसिन्छ। उहाँ चाहिँ पहिला त्यो बेला नेपाल टेलिभिजनमा चाहिँ एडिटर होइसिन्थ्यो। उहाँले नै मलाई सिकाएर म एडिट गर्न चाहिँ जानेको थिएँ। सो उहाँले नै गुरु भन्न चाहन्छु मैले। त्यसपछि फिल्ममा आएर विकास राज आचार्य सर हुनुहुन्छ र सुदर्शन थापा दाई हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मैले गुरु भन्न चाहन्छु। Thank you.
हाम्रो छिरिङ म्यामको अब हामीले शेर्पा भाषामा त फिल्म छ भन्नुभयो, नेपाली मुभीमा पनि देख्न पाइने नपाइने अथवा पाइयो भने कहिले पाइने त?
यस अफकोर्स, अब यो म्युजिक भिडियो आएको छ फर्स्ट त, अनि अब यो म्युजिक भिडियो हेरिसकेपछि चाहिँ अब धेरैजना डिरेक्टरहरू लाइक सबैजनाले एउटा विश्वास गरेर चान्स दिनुहुन्छ भने चाहिँ यस अफकोर्स छिटै नै।
यो किसिमको फिल्महरू आयो भने त डेफिनेटली गर्छु मैले, किनभने मलाई अति खुसी लाग्छ नि झन् होइन, उहाँहरूको कल्चरको लागि चाहिँ उहाँहरूले ल उहाँले गर्न सक्छ भनेर चाहिँ उहाँले विश्वास गर्नुहुन्छ भने त म 100% गर्न रेडी छु। र धेरै सबै कल्चरलाई चाहिँ म एकदमै रेस्पेक्ट गर्छु। सो आज अति खुसी लाग्छ मलाई चाहिँ शेर्पा कल्चरमा चाहिँ म जोडिनु पाएको छु, अति खुसी लाग्छ।
होइन, अप्ठ्यारो छैन नि। होइन, यसको स्टेप अलिकति डान्स स्टेप चाहिँ अलिकति गाह्रो हुन्छ होइन, खुट्टाहरूको यता स्टेपहरू हुन्छ। त्यसको लागि त मलाई यो डान्समा इजी बनाउनलाई हामीलाई काजी श्रेष्ठ हुनुहुन्छ नै, सो उहाँले सिकाउनु भयो मलाई। अनि उहाँहरूसँग पनि सिकेँ मैले, छिरिङजीहरूसँग सिकेँ। अनि अब यो डान्सहरू स्टेपहरू कसरी गर्ने भनेर प्र्याक्टिस गऱ्यो भने चाहिँ सबै चिजहरू इजी नै हुन्छ जस्तो लाग्छ मलाई। सो प्र्याक्टिस गऱ्यो हामीले अनि राम्रो भयो।
हाम्रो सम्बुदित सर हाम्रो एउटा लिभिङ हिस्ट्री हुनुहुन्छ, एउटा जिउँदो इतिहास नै हुनुहुन्छ उहाँ। उहाँसँग काम गर्न पाउँदा चाहिँ म एकदमै भाग्यमानी ठानेको छु आफूले आफूलाई। सो यस म्युजिक भिडियो इन्डस्ट्रीकै राजा भनौँ न, पल्सासँग पनि लाइक उहाँसँग पनि एउटा काम गर्न पाउँदाखेरि एकदमै आफूले आफूलाई एकदमै भाग्यमानी नै सोचेको छु। सो सबैजनाले एकदम धेरै मेहनत गर्नुभएको छ यो म्युजिक भिडियो बनाउनुको लागि। अब ड्रेसदेखि, मेकअपदेखि, कोरियोग्राफरदेखि, हाम्रो डिरेक्टर सरदेखि, उहाँको त झन् मेहनत देखेर म आफैलाई छक्क परेँ कि लाइक स्टिल मैले अहिलेसम्म कति म्युजिक भिडियोहरू पनि गरेको छु होइन पास्टमा, तर अहिलेसम्म यति धेरै मेहनत चाहिँ मैले यही फर्स्ट यही म्युजिक भिडियोमा गरेँ कि, किनकि रातिको 2 बजेसम्म उहाँले मलाई नचाउनु भयो है। अनि सर आँखा दुखिरहेछ भन्दाखेरि पनि होइन छिरिङजी एकदम राम्रो गर्नुपर्छ यो चाहिँ भनेर यसरी उहाँ आफू पनि नसुती नसुती हामीलाई पनि सुत्न नदी नदी लाइक यो भिडियो बनेको हो। सो एकदमै आफूले आफूलाई एकदम प्राउड फिल गरेको छु यो टिमसँग जोडिन पाउँदाखेरि। एन्ड यस हाम्रो पल्मुजीको त कुरा हुन्छ गर्नै पऱ्यो होइन, किनकि उहाँ चाहिँ हाम्रो शेर्पा समुदायको चाहिँ एकदमै उदाउँदो हुन्छ नि एक गायिका हुनुहुन्छ र हामी चाहिँ आत्मीयताले पनि हामी फिनासा, हामी शेर्पामा नि फिनासा हौँ होइन। अनि त्यसमा चाहिँ हाम्रो पल्मु दिदी चाहिँ मेरो अब आफ्नै दिदी जस्तै मानेको छु मैले। अनि उहाँको गीतमा मैले चाहिँ अब धेरै पहिलादेखि नै गर्ने एउटा इच्छा थियो, तर अब टाइमदेखि लाइक सबै कुरा मिलेको थिएन नि त, त्यो भएको कारणले यो प्रोजेक्टमा चाहिँ आजीसँग यसरी जोडिन पाउँदाखेरि र आजीले मलाई एउटा विश्वास गरेर यो प्रोजेक्टको लागि चुज गर्नुभयो। सो म एकदमै thank you so much भन्न चाहन्छु आजीलाई पनि। एन्ड या अब भिडियो रिलिज भइसकेको छ ओएसआरबाट, सबैजनाले हेरिदिनु होला, मन पराइदिनु होला। अब यो चाहिँ फर्स्ट खुट्किलो नै भनौँ न हाम्रो नेपाली इन्डस्ट्रीमा चाहिँ हामी शेर्पा कम्युनिटीबाट चाहिँ हामी फर्स्ट टाइम आउँदैछौँ भने सबैजनाले चाहिँ हेरेर साथ सहयोग र माया पनि दिनुहोला, त्यही भन्न चाहन्छु। Thank you so much.
दसैँ नमस्कार सबैलाई। धेरै गीत गरेको छु मैले होइन, अब तामाङ सङ गरेको छु मैले, नेपाली सङ त अभियसली छ नै, अनि गुरुङ सङ गरेको छु, थारू सङ गरेको छु होइन। अस्ति लास्ट टाइम म त्यहाँ पश्चिमतिर गएको बेला ए पल तपाईँ त थारू है, पल थारू तपाईँ भन्थ्यो मलाई होइन, भन्नुहुन्थ्यो उहाँहरूले। सो चौधरी सङ धेरै गरे भएर अनि अब पल तामाङ भन्नुहुन्छ कति ठाउँमा तामाङ सङ गरेर देखेर। सो आजदेखि फेरि पल शेर्पा भएको छु म। अनि शेर्पा कल्चरलाई यति नजिकबाट निहाल्न पाएँ। सुटिङको क्रममा नै मलाई चाहिँ कस्तो फिल भएको थियो क्या, उहाँहरूको यो ड्रेस देखेर, उहाँहरूको यो संस्कार देखेर ला मैले भन्थेँ कस्तो राम्रो तपाईँहरूको है कल्चर, कस्तो राम्रो संस्कार भन्थेँ क्या। सो उहाँहरूले पनि आफ्नो कल्चरलाई चाहिँ अगाडि देखाउनलाई चाहिँ यति दुःख गर्नुभएको छ। सो उहाँहरूलाई सबभन्दा पहिला उहाँहरूलाई, उहाँको टिमलाई thank you, बालमोजीको टिमलाई, किनभने कल्चर यो शेर्पा कल्चरलाई चाहिँ तपाईँहरूको हाम्रो नेपालभरि या संसारभरि देखाउनलाई चाहिँ उहाँहरूले मेहनत गर्नु, उहाँहरूले एउटा खुड्किलो मात्रै अगाडि सार्नुभयो। सो तपाईँहरू जति हुनुहुन्छ यो शेर्पा कल्चरमा अगाडि बढ्नुहोस् भन्न चाहन्छु। सबैले उहाँहरूले त बाटो देखाइदिनु भयो, तपाईँहरूले पनि आफ्नो साइडदेखि गर्नुहोला, गर्नुभएको छ होला कति ठाउँमा। सो एकदम खुसी लाग्यो म यो टिमसँग जोडिन पाउँदा चाहिँ, र यो कल्चरसँग जोडिन पाउँदा अति नै खुसी छु म। अनि सँगसँगै लिभिङ लेजेन्ड हुनुहुन्छ समुचित बास्कोटा सर, तपाईँसँग चाहिँ अब म सोचेको थिएन तपाईँहरूको गीतमा यसरी काम गर्छु, तपाईँहरूसँग सँगै स्क्रिन सेयर गर्छु भनेर, तर भयो। तपाईँलाई thank you, तपाईँले यति मिठो सिर्जना गरिदिनु भएको थियो 47 वर्ष अगाडि कि 46 वर्ष छ, 46 वर्ष अगाडि। म कता थिएँ थाहा थिएन होइन, तर आज लक्किली म तपाईँहरूसँग स्क्रिन सेयर गर्न पाएको छु, एकदमै लक्की फिल गरेको छु मैले सर। फेरि पनि काम गर्न। र हाम्रो टिम क्रिएटिभ हेड्स, हाम्रो हरि हुमागाईको एउटा आफ्नो अफिस छ, उहाँको प्रोडक्सन हाउस, त्यहाँदेखि हामीले एउटा सपना छ तिमीलाई माया गर्ने त्यो सङ हामीले गरेका थियौँ फर the first time है हामीले क्रिएटिभ हेड्सबाट। त्यो सङ अति नै मन पराइदिनु भयो। अनि त्यसको फिमेल भर्सन, मेल भर्सनदेखि लिएर सबै काममा लेजेन्डरी भर्सन उहाँले निकाल्नु भएको छ। क्रिएटिभ हेड्समा गएर एउटा सपना छ पनि हेर्नु होला। र उहाँको टिमसँग जोड्न पाउँदा अति लक्की फिल गर्छु, किनभने एकदमै अघि भने जस्तै अति क्रिएटिभ मान्छे उहाँ, क्रिएटिभ ह्याट्स भने आफ्नो प्रोडक्सन हाउस जस्तै उहाँको काम पनि एकदम क्रिएटिभ छ। सो तपाईँको टिमसँग सम्पूर्ण टिमलाई thank you भन्न चाहन्छु। र मेरो साथी हुनुहुन्छ काजी श्रेष्ठ, उहाँसँग म विगत लामो समयदेखि चाहिँ उहाँको कोरियोग्राफी र उहाँको डाइरेक्सनमा काम गरिरहेको छु र यसमा पनि उहाँसँग जोडिनु पाएको छु म। सो तपाईँलाई thank you, यति राम्रो कोरियो गर्नुभएको छ। र छिरिङजी, उहाँ आफैमा डान्सिङ स्टार्स अफ नेपालको विनर हुनुहुन्छ, गिनिज वर्ल्ड रेकर्डमा नाम लेखेको एउटा यति ठुलो मान्छे हुनुहुन्छ। सो तपाईँसँग पनि काम गर्न पाएँ, खुसी लाग्छ मलाई, thank you. हस्, thank you. र युट्युबमा आइसकेको छ, ओएसआर डिजिटलमा आएको छ, हेर्नु होला, राम्रो भइरहेछ, thank you.
नमस्कार, आसिडेले, गुड आफ्टरनुन, इभिनिङ भइसकेको छैन। सम्पूर्ण उपस्थित सङ्गीत प्रेमी, कला प्रेमी बन्धुहरू, साथीहरू, सञ्चारकर्मी साथीहरू, सम्पूर्णमा आज विशेष संयोग जोडेको पनि छ। गुरु पूर्णिमाको हार्दिक मङ्गलमय शुभकामना सबैलाई। र संयोग जुड्न धेरै गाह्रो पर्छ, जुड्यो, जुड्न गयो, किनभने यो तासी ढिले र दादो मैसँग डम्फुको ताले। किन मैले यो गाना गाउँदाखेरि स्ट्रगल गरेको टाइममा गाएको गीत हो। आफू स्ट्रगल गर्दै थिएँ जस जुन बखत, र मैले यो गीत गाउनुको लागि रेडियो नेपालको लाइभ इन्स्ट्रुमेन्टसँग भेरी यङ थिएँ टाइममा मैले यो गीत गाउन गएको र यो गीत गाउनुको लागि मैले अनुरोध गर्दै रिक्वेस्ट गर्दै गएको थिएँ। यो मसँग गाउने गायिका हुनुहुन्थ्यो मिरा राणाजी पहिला, यो गीतमा उहाँलाई सम्झन चाहन्छु, म उहाँलाई सम्झन चाहन्छु त्यस बखतको। साथै यो गीत लगभग 45, 46 इयर्स ब्याकको गीत हो यो। र यो गीत गाउँदाखेरि बडा राम्रो चलेको पनि थियो। अलि पछि पनि धेरैचोटि यो गीतहरू धेरै उयसहरूमा यो रिमेकहरू अनि कभर सङ्ग्सहरू आइडलहरूमा धेरै आइरहेको गीतहरू धेरै आइरहेको थियो। र संयोग बक्स अब भनौँ मैले फुटी शेर्पाज्यूलाई पनि thank you भन्न चाहन्छु। र उठ्नुहोस् तपाईँ एकचोटि, तपाईँलाई धेरै धन्यवाद। यो टिमसँग कतै कतै कनेक्सन गर्ने क्रममा उहाँले चाहिँ भेटाउनु भएको छ, धन्यवाद तपाईँलाई। हाम्रो छिरिङजीलाई भेटाउनु भयो, छिरिङजीले लाक्पाजीलाई भेटाउनु भयो, लाक्पाजीसँग भेट्दाखेरि हाम्रो पाल्मुजीसँग उहाँसँग भेटभयो, कुनै एउटा प्रोजेक्टको सिलसिलामा थियौँ। तर यो गाना गाउनुको लागि जब उहाँ पाल्मुले मलाई चाहिँ अनुरोध गर्नुभयो, मलाई कस्तो भयो भने एउटा शेर्पा कम्युनिटीबाट एउटा गाना गाउनुको लागि जोस जाँगर लिएर आएको नवप्रतिभा, प्रतिभा भनौँ न। र मेरो जीवनमा जहिले पनि म प्रतिभाको कदर पनि गर्छु, त्यो धेरै गरेको छु मैले। यो क्रममा फेरि शेर्पा भन्ने बित्तिकै मलाई साह्रै आदर लाग्छ। विश्वमा म जहाँ जान्छु कार्यक्रममा कि शेर्पाको नाम कि गोर्खालीको नाम, त्यसले हाम्रो शिर ठाडो पारेको छ जहाँ पनि विश्वमा। त्यसको लागि शेर्पा कम्युनिटीको लागि म धेरै धेरै उ दिन चाहन्छु, बधाई दिन चाहन्छु। रह्यो गीत, गीतलाई अब धेरैले गाइसके धेरै किसिमले, अब म मेरो आवाजमा त्यो चिज आउँछ कि आउँदैन पनि ऊ लागेको थियो, तर पनि यद्यपि मैले मैले त्यसलाई ट्राई गरेर मैले सायद गाएँ गीतलाई। र म अझै पनि गाउने, झन् यो गीत गाएपछि अझै बढी गाउने भन्नेमा मेरो गएको छ मैले सोच राखेको छु पछिलाई। र यो गीतलाई मैले एरेन्जमेन्टको लागि धेरै टाइम लगाएँ। म्युजिक एन्ड भोइस रेकर्डिङ स्टुडियोमा हाम्रो मन्जु थापाजी, उहाँ वरिष्ठ गायिका हुनुहुन्छ, उहाँ यहाँ आउनु भएको छ। उहाँकै स्टुडियोमा हाम्रो चास सिंहजी पनि हुनुहुन्छ, उहाँ बडा धेरै चाहिँ गीत सङ्गीतमा एरेन्ज गर्दै आउनुभएको व्यक्तित्व हुनुहुन्छ। उहाँसँग मैले धेरै टाइम लगाएँ, धेरै होमवर्क गराएँ, कहिले सुन्छु फेरि ट्राई गर्छु फेरि गर्छु गरेर धेरै राम्रोसँग हामीले गऱ्यो। र वेल डन। र चन्द्र चौधरीजीले राम्रो मिक्सिङ गर्नुभयो, एसपी मुस्कानले राम्रो रेकर्डिङ गर्यो र गीत भयो र पाल्मुले ज्यादै राम्रो गाउनुभयो, तपाईँलाई बधाई छ। गीत बन्यो, अब गीत के गर्ने, सुटिङ गर्ने भन्ने कुरा आयो। कुरा गर्ने क्रममा अब मैले पनि जहाँ त्यहीँ त म पनि गर्ने कि आफै गर्छु कि अरूलाई गराउँछु, र कसैलाई विश्वास गर्छु भने विश्वास गर्ने मान्छे पनि त चाहियो नि आफू जस्तै। म्युजिक भिडियो त बनाइयो जिन्दगीमा, ल्याइयो, पहिला पहिला धेरै गरेको छु मैले पनि। मलाई विश्वास लागेर मनले खाने मान्छे भन्दाखेरि हरि हुमागाईलाई सम्झेँ मैले। म जबदेखि पललाई देख्छु, पललाई हेर्छु, धेरैको आफ्नो आफ्नो क्यारेक्टर हुन्छ। उसको एउटा सबभन्दा मनपर्ने आफ्नो अग्रजलाई सम्मान गर्ने, अनुशासित, आफ्नो ठाउँमा बस्ने, आफ्नो कला हुन त कल it's himself, ऊ आफै पनि राम्रो एडिटर पनि हो, फिल्म एडिटर पनि हो, ऊ आफू पनि अहिले पनि नर्सले पनि भनिसके डिरेक्टर पनि हो। तर पनि ऊ जब अभिनय गर्न आफ्नो क्षेत्रमा आयो, ऊ निखारेको अभिनय, निखारेको चाहिँ एउटा कलाकार जस्तो भएर छिरेको व्यक्ति हो। र पलले जति पनि काम गर्यो नेपाली इन्डस्ट्रिजमा माइन्ड ब्लोइङ छ, फ्यान्टास्टिक छ। त्यसको लागि पललाई धेरै धेरै बधाई दिउँ। र मलाई पनि कस्तो लागिरहेछ, म राजेश हमाल हाय अरे समृद्धि तिम्रो क्या घडियालो गीत भन्ने मान्छेसँग काम गरेको मान्छे है। अब कतै त्यो भुवन केसीसँग काम गरेको मान्छे, श्रीकृष्ण श्रेष्ठसँग, धेरै कलाकारसँग काम गर्दा मेरो आवाजमा कति नाचे, कति अभिनय गरे, कति हिँडे। आज पलले आएर फेरि मेरो आवाजमा नाच्दाखेरि, यो गाना गर्दाखेरि म प्राइड भएको छु, मलाई खुसी लागेको छ। किनभने यो जेनेरेसनको एउटा राम्रो कलाकार, राम्रो एउटा सम्मानित कलाकार हुनुहुन्छ पल शाह। भेरी भेरी रियली एकदमै मलाई खुसी लागेको छ। पललाई धेरै धेरै बधाई। You have done a very good job. र तिमी नेपालको एउटा यो हाम्रो यो चाहिँ चलचित्र क्षेत्र र यो सब क्षेत्रको एउटा तारा हो। Keep it up.